नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु र प्राइम कर्पोरेटमा आज हामी केन्द्रित रहनेछौँ। सेयर बजारमाथिको शङ्का उपशङ्का कायमै रहेको छ यति बेला पनि र किन यो बजारको उतार चढाव चाहिँ अझै विश्वासिलो बन्न सकिरहेको छैन। सेयर बजारलाई थप व्यवस्थित बनाउन अर्थ मन्त्रालयले सङ्घीय संसदमा दर्ता गराएको धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा गरिएको प्रस्तावमाथि पनि बहस सुरु भएको छ र यो अवस्थाका बीचमा नेपाल सेयर बजारका जानकार तथा सेयर लगानीकर्ता साथै उहाँ नेपाल इन्भेस्टर फोरमको निवर्तमान अध्यक्षसँग आज हामी कुराकानी गर्नेछौँ। यति भन्दै गर्दा आजको हाम्रो गेस्ट हुनुहुन्छ छोटेलाल रौनियार। उहाँसँग आज हामी यिनै सेयर मार्केटको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद, नमस्कार।
अब यतिखेर त मार्केट बढेको बढै छ, पक्कै पनि यहाँलाई त यो आज बिदा भएको कारणले गर्दाखेरि खासै धपेडी परेन, नभएदेखि त 10:30 बजेदेखिबाट 3 बजेसम्म त त्यस पछाडि आज कतिको टर्नओभर भयो भन्ने खालको त भ्याइ नभ्याइ छ होला होइन?
त्यो इन्ट्रेस्टिङ छ, हुन पनि पर्यो र धेरै लामो समयपछि लगानीकर्ताहरूको मलिलो मुखमा अलि उज्यालो आएछ। जो 2800देखि 3200सम्म लगानी गरेको थिए, खास गरिकन अलिक फन्डामेन्टल भन्छन् होइन, त्यो ब्याङ्किङ र माइक्रो फिनान्सहरूमा उनीहरूको पैसा अहिले पनि रिकभर भएको छैन, तर धेरै हदसम्म भयो।
हजुर।
राम्रो कुरा हो, सबै लगानीकर्ताहरू खुसी छन्, बजारमा उत्साह छ। दसैँ आउन बाँकी छ, तर अहिले पनि दसैँ आए जस्तो भइरहेछ।
तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
म पनि खुसी छु, तर तपाईँले एउटा कुरा जानकारी दिउँ होइन, म चाहिँ बजार घट्छ बढ्छ, म अलिकति सिजन भइसकेँ होइन, घट्छ बढ्नको लागि, बढ्छ घट्नको लागि। बजार घट्नु बढ्नु भनेको बजारको ब्युटी हो, ब्लेसिङ हो, खुबिलिटी हो होइन। बजार घट्नु बढ्नुमा नि कमाउने हो, बजार बढ्नु घट्नुमा नि गुमाउने हो। त्यस कारणले अब अलिकति स्मार्ट लगानीकर्ता, बुझ्ने लगानीकर्ता, स्टडी गर्ने लगानीकर्ताले मजाले कमाउँछन्। नबुझ्ने लगानीकर्ता अर्काको लैलैमा लाग्ने, अर्कालाई फलो गर्ने, बजार यतिमा पुर्याइदिन्छु, कर्नरिङ गर्ने, सर्कल ट्रेडिङ गर्ने, त्यस्तोहरूलाई म केही भन्न चाहँदैन होइन। तर जो एउटा स्वेच्छाले राम्रो गरी काम गर्छन् होइन, र एउटा बजारको प्रिन्सिपलमा बसेर काम गर्छन्, बजार राम्रो गरी क्लोज निहारेका हुन्छन्, उनीहरू त्यो अर्काको सहारा लिएर भित्ता छामेर चढ्नै पर्दैन, मलाई त्यस्तो लाग्छ। र अहिले त धेरै राम्रो समय हो, अहिले कमाउने समय हो, ट्रेडिङ गर्ने पनि समय हो, राम्रो राम्रो सेयरहरू इन्भेस्टमेन्ट गर्ने समय हो। आफूसँग भएको कुनै सेयर चाहिँ अब 2-4 वर्ष अगाडि धेरै राम्रो थियो, अहिले चाहिँ त्यो सेयर त्यति बलियो छैन, ग्रोथ छैन, त्यसको इपिएस राम्रो छैन भने त्यो सेयर चेन्ज गरेर अरू सेयरमा कन्भर्ट गर्ने टाइम पनि हो।
जस्तै अब छोटेलाल रौनियार भन्ने नाम लिने बित्तिकै अब सेयर मार्केटको भेटरान भनेर पनि चिनिनुहुन्छ तपाईँ। अब अहिले नै दसैँ आउन बाँकी छ तर पनि दसैँ आइसकेको छ भनेर भन्नुभयो। यो एउटा लगानीकर्ताहरूको लागि राम्रो कुरा पनि हो होइन, खुसीको कुरा पनि हो।
Thank you, thank you.
साथै तपाईँले भन्नुभयो कि अहिले सेयर मार्केटमा भइरहेको जुन लगानी गर्ने वातावरण पनि छ है भनेर भन्नुभयो। साथै मैले यहाँलाई सोध्न चाहेँ, यहाँ अगाडि यहाँले कुरा जोड्दै हुनुहुन्थ्यो, के छ सेयर बजारको अवस्था र वास्तविकता चाहिँ खासमा भन्नुपर्दाखेरि?
वास्तविकता जे अगाडि छ नि, जे आधारमा बजार बढ्यो वास्तविकता त्यही हो। यो बजारमा विभिन्न थरीका हल्लाहरू होइन, यो त बबल हो होइन, क्र्यास हुन्छ, धेरै बढ्यो, ठुलो करेक्सन आउँछ भनेर जुन एउटा भन्छ नि, अब यो बजार चाहिँ ठुला बडाहरूले चलखेल गरे, अब फसाउँछन् सानो लगानीकर्ताहरूले। यसमा म के भन्छु, जब जब बजार बढ्छ नि, यो अन्यलता कुराहरू, यस्तो गाईगुईहरू होइन, सर्कल ट्रेडिङ यताउता सबै कुराहरू आउँछ, नआएको होइन, अहिले पनि आइरहेछ, पोहोर पनि आउँथ्यो, पहिला पहिला पनि जतिपल्ट यो बजार बुलिस भएछ यो कुराहरू आउँछ। तर मेरो यसको भनाइ के भन्दाखेरि सीमित वर्गले यो गर्छ। सेयर बजार 65 लाख लगानीकर्ताहरूको हो, न त्यो 10-12 जना ठुला बडा, न त्यो 10-12 जना कर्नरिङ गर्ने र बदमासी गर्ने होइन, त्यो उहाँहरूको मात्र सेयर बजार होइन, ट्रेडर्सको पनि हो, मिडियम इन्भेस्टरको पनि हो, लङ टर्म इन्भेस्टरको पनि हो। सबै मिलेर एउटा गोला आकारमा सर्कलमा हामी बसेर काम गर्छौँ होइन, ब्रोकर पनि छन् त्यसमा, सबै छन्। एउटा राम्रो पक्ष यो हो, सबै मिलेर हातेमालो गरेर काम गरिरहेछन्। नराम्रो पक्ष के हो भन्दाखेरि केही व्यक्तिहरू त्यसमा ठुला बडा मात्र भन्छन्, ठुला बडा मात्र होइन, म लगानीकर्ता भन्छु, केही लगानीकर्ताहरू मिलेर उनीहरूले के गर्छन् भने सेयर बजारको खराब खराब प्र्याक्टिसहरू, माल प्र्याक्टिस भन्छ जुन इङ्ग्लिसमा, त्यो गर्छन् र त्यसले गर्दाखेरि यो सट्टाबाजी जुवाको घर भन्ने कुराहरू जुन एउटा चल्छ नि, यही कुराहरूले गरेर यो कुरामा मैले सेबोनमा बारम्बार भनेको छु। मेरो जति इन्टरभ्यू हुन्छ म के भन्छु भने सेबोन स्वायत्त संस्था हो, अटोनोमस बडी हो, राष्ट्र ब्याङ्क जस्तै मौद्रिकको कुराहरूको लागि होइन, फिनान्सियल कुराको लागि, ब्याङ्कको लागि, बिएफआइजको लागि, त्यस्तै यो सेबोन भनेको सेयर बजारको स्टक मार्केटको स्वायत्त संस्था हो। यो सबै सेयर बजारमा भइरहेछ भने सेबोनले किन कारवाही गर्दैन? उसँग त पावर पनि छ, अधिकार पनि छ, केही कानुन छ, कमजोर कानुन छ, तर त्यही कानुनमा बसे पनि त कारवाही गर्न सक्छन् नि होइन। अब गरेको पनि हो, बिचमा दुई चारजनालाई गर्यो होइन, तर फितलो भयो त्यो। अहिले म के भन्छु भने त्यो फितलो भयो भने साइबर क्राइमहरू एउटा आर्थिकको कुराहरूमा इन्डियामा जस्तै कति कडा छ त्यहाँ, हाम्रो पनि त्यति कडा हुनु पर्यो होइन। अटो यत्रो 44-47 खर्बको बजारीकरण भइसक्यो, यत्रो पैसा इन्भल्भ छ, यो त बढ्दै जान्छ भन्दाखेरि यत्रो अर्थतन्त्रको होइन मेरुदण्डको रूप लिइसक्यो होइन। कुनै पनि देशको विकास विस्तार हेर्ने हो भने त्यो देशको अर्थतन्त्रको पुँजी बजार हेरे पुग्छ
कस्तो छ भनेर।
भन्दाखेरि यो क्राइमहरू भइरहेछ भने यसमा सोझा साझा लगानीकर्ताहरू, हामी जस्ता लगानीकर्ताहरू, म आफूलाई पनि म त्यसमा राख्छु, किनभने म चाहिँ यसमा विश्वास गर्दैन, मलाई बडा तकलिफ लाग्छ। किन लाग्छ भने सोझा साझा लगानीकर्ताहरूलाई यसरी त्यो माल प्र्याक्टिस गरेर गर्दाखेरि उनीहरूको गोजीमा हात राखेर पैसा निकाले जस्तो लाग्छ मलाई। अपराध हो, क्राइम हो यो होइन। यो त बजार डिमान्ड र सप्लाईको हिसाबले प्रिन्सिपलमा चल्न दिनु, म इकोनोमीको स्टुडेन्ट हो, त्यो हिसाबले चल्न दिनुपर्छ। तर यो कुराहरूले ड्राइभ गर्दाखेरि टाइम टाइममा बजार डिस्टर्ब पनि हुन्छ, पार्लियामेन्टमा कुरा उठ्छ, बजारमा कुरा उठ्छ होइन, यो त कुराहरू चलिराखेको हुन्छ, खराब कुरा त चलिहाल्छ। भन्दाखेरि मेरो एन्सर यसमा केही सीमित तत्त्वलाई कारवाही गरिदियो भने, दुई चारजनाले मात्र कारवाही गरिदियो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ।
मैले यहाँलाई पार्लियामेन्टको कुरा जोडिहाल्नुभयो, यहाँले जुन पार्लियामेन्टमा कुरा उठ्छ यदि अनुशासित भएर कारोबार गर्ने भयो भनेदेखि यो हुँदैन थियो भन्ने खालको कुरा यहाँले उठाउनुभयो।
हजुर, हो, हजुर
मैले यसैमा जोड्न चाहेँ तपाईँलाई। तपाईँले अगाडि भन्नुभयो कि 10-12 जनाको टिमको कारणले गर्दाखेरि जुन उनीहरूले चाहिँ मार्केटलाई बिगार्न खोजिरहेका छन्, बिगारिरहेका छन् भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर हजुर।
सँगसँगै पार्लियामेन्टको कुरा गर्नुभयो। जुन पार्लियामेन्टमा उठ्ने कुराहरू चाहिँ केही व्यक्तिहरूको रोबहरमै उठे भन्ने खालको जुन वाद विवादहरूसम्म हुन पुगे नि, यसलाई चाहिँ कसरी लिने त अब?
मैले के भन्छु भने जुन एउटा पुँजी बजारमा कमी कमजोरीको विषयमा कुरा उठ्छ भने त्यो राम्रो कुरा हो, तर कोही व्यक्तिको नामै लिएर होइन, कुनै स्क्रिप्टै भनेर होइन,
हो, जुन केही समय अगाडि स्क्रिप्ट र व्यक्तिहरूको नाम भनेर यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो स्पेसिफिक लिएर गर्न म चाहिँ त्यसमा त्यति सहमत छैन। हो कि उहाँले एकजनाले अमरीश कुमारजीले, नामै भन्छु म होइन, उहाँले यो गर्नुभयो, अस्ति पनि मेरो बहस थियो उहाँसँग। मैले के भन्छु भने नाम लिएर एउटा स्पेसिफिक भएर कुनै व्यक्तिको नाम लिएर उहाँले बदनाम गरेर अथवा नराम्रो कुराहरू त्यो एकदम नराम्रोसँग प्रस्तुतिकरण गर्दाखेरि चरित्र हत्या भएको जस्तो पनि हुन्छ होइन, अरू कुराहरू पनि हुन्छ
त्यसमा चाहिँ उहाँको लागि केही अब हुन्छ नि कारबाही हुने त्यो टाइपको केही हुन्छ कि हुँदैन?
होइन। उहाँलाई मैले के भने होइन, लगानीकर्ताहरूले जससँग नाम लियो उहाँहरू लियो, उहाँहरूले गरिरहेछन्, उहाँहरूको डिबेट भइरहेछ, त्यो म त्यसमा इन्भल्भ हुन चाहँदैन होइन, उहाँहरूले गरोस्।
लगानीकर्ताहरूले लिनुपर्ने एक्सन के हुन्छ?
तर मलाई के लाग्छ भने उहाँले बोलेको कुराहरूमा त्यो चारवटा कम्पनीको नाम लिएर चारजना मान्छेको स्पेसिफिक नाम लिँदाखेरि म एउटा एज अ जेनरल इन्भेस्टर है, म कुनै पक्षमा छैन, अमरेशजीसँग पक्षमा पनि छैन, म यताको पक्षमा पनि छैन। म खालि के भन्छु भने त्यसरी एउटा नाम नलिएर कुनै स्क्रिप्टहरू त्यसरी अलिकति आर्टिफिसियली तरिकाले लेनदेन भएछ, बढेछ होइन, घटाइएछ, कर्निङ गरेछ, सर्कुलर ट्रेडिङ भएछ, यो धेरै शब्दहरू छ। त्यस्तो भएछ भने उहाँले इङ्गित गर्ने हो होइन, र उहाँले चाहिँ हाम्रो संसद मार्फत सेबोनलाई हराउने हो होइन, निर्देशन दिने हो, सेबोनको काम हो यो। मैले के भन्छु भने यो कुरा संसदमा उठ्दै उठ्दैन। यदि सेबोन आफ्नो ड्युटीहरू गरेको भए, आफ्नो अधिकारहरू युज गरेर होइन कर्तव्य निभाएको भए
सेवनको कारणले गर्दाखेरि यो कुराहरू उठ्न बाध्य भएको छ।
हो, एक्ज्याक्टली। म यो सुरुदेखि के भन्छु भने सेबोनले आफ्नो कर्तव्य निभाएन, स्वायत्त संस्था भनेर पनि स्वायत्त संस्था काम गरेन। इक्जाम्पल भन्छु म, योभन्दा अगाडि साइबर क्राइमको कुराहरू यस्तै आउँदाखेरि आफ्नो अधिकार पुलिसले हेर भनेर पुलिसलाई दिएको थियो, त्यो बेला पनि मैले विरोध गरेको। तपाईँको आफ्नो अधिकार हो नि, आफ्नो अधिकार तपाईँ खुद डेलिगेट गर्नु, पुलिसको सहायता लिनुहोस्। तपाईँको त सेवन धितोपत्र बोर्ड भनेको त धेरै पावरफुल हो नि, पुरा देशको अर्थतन्त्र, एउटा पुँजी बजारको अर्थतन्त्र 47 खर्बको हेर्ने एउटा संस्था हो, कति पावर हुनुपर्ने थियो।
त्यो तपाईँहरू गर्नुहोस्। पावर कमी कमजोरी छ, कहीँ केही छ भने तपाईँहरू लबी गरेर त्यो लिनुहोस्, अधिकार प्राप्त गर्नुहोस्, तर त्यो अधिकार आफूसँग राख्नुहोस् र कारवाही गर्नुहोस्। र यहाँसम्म मैले भनेको छु, जतिजना रेवत बहादुर कार्की सर हुँदाखेरि, त्यसपछि भीष्म सर हुँदाखेरि, त्यसपछि हमाल सर हुँदाखेरि, अहिले त 8 महिनादेखि खाली बिहिन्छ, कहाँ जाने? उहाँहरूसँग मेरो जहिले पनि तपाईँको पहिला भिडियो निकालेर हेर्नु होला, अथवा मैले त्यहाँ दर्ता गराएको छु। मैले के भने 4 घन्टा लाइभ कार्यक्रम हुन्छ, नेप्सेमा पनि फ्रन्ट लाइन नेप्से हो, तपाईँ चाहिँ उहाँभन्दा माथि एक लेभल हो, दुवै सरकारी हो। तपाईँहरूले एउटा स्टुडियो बनाएर 4 घन्टा लाइभ हेर्नुहोस्। त्यो लाइभमा जति संदिग्ध कारवाहीहरू हुन्छ नि, किनबेच हुन्छ, त्यहाँ हुन्छ। त्यो बेला तपाईँले हेरेर संदिग्ध लागेको त्यो बेला केरकार गऱ्यो भने त कुरै सक्यो नि। यो संसदमा उठ्नुपर्ने यो माछा, यो त ऊ त यो सर्कल, यो केही कुरै आउँदैन।
कम्पनी र व्यक्तिको नाम लिनु गलत हो र जुन सम्बन्धित निकायलाई एउटा सङ्केत गर्न पाइन्थ्यो त्यो जुन कुरा केही समय अगाडि संसदमा उठ्यो त्यो कुरा गलत भयो।
मैले यसैमा के जोड्न चाहेँ भने, एक जमानामा 3200 इन्डेक्स पुग्दाखेरि सेबोनले 51वटा कम्पनीको लिस्ट निकाल्यो, तपाईँले याद होला होइन, निकालिदियो।
हजुर हजुर।
अब मलाई चाहिँ मैले बडा स्टोर एक दिन दुई दिन त म चक्करमा परेँ कि के हो यो होइन भन्दाखेरि मैले चित्त बुझेन। म भीष्म सर कहाँ गएँ, मैले सर यो भीष्म सर 51वटा कम्पनीको नाम निकाल्दैन, म त अरू पनि कम्पनीको नाम निकाल्ने छ भन्ने कुरा आएको थिएँ। मैले के आधारमा निकाल्ने तपाईँ, यो धेरै प्राइस बढ्यो, यो भयो ऊ भयो। मैले भने त्यसको लागि तपाईँ कम्पनीको सचिव बोलाउनुहोस्, कम्पनीको चेयरम्यान बोलाउनुहोस्, कम्पनीले वार्निङ गर्नुहोस्। बजार बढ्छ घट्छ त्यो बजारको डिमान्ड र सप्लाई अनुसार हो, तर त्यहाँ चलखेल भएको बदमासी भएको तपाईँले शङ्का छ भने पहिला तपाईँ कमसेकम प्राइमरी आफ्नो खोजबिन त गर्नुहोस् होइन। कम्पनीले एकैबाट चार्ज गरेर त्यो वान साइडेड भएन र यो भन्दाखेरि उहाँसँग डिस्कस हुँदा हुँदा अनि मैले के भने सिआइटी जस्तो कम्पनीलाई तपाईँले राखिदिनु भयो यसमा, जब कि एक नम्बर कम्पनी हो, उहाँले 300% कति बढ्यो भन्नुभयो उहाँले।
मैले यसैमा यहाँलाई जोड्न चाहेँ।
यसमा अलिकति एकछिन मात्र। अनि त्यसपछि चाहिँ मैले के भने एचआइडिसिएललाई पनि तपाईँले जोड्नुभयो, यो राख्नुभयो, एचआइडिसिएल कम्पनीको कुरा गर्ने भन्नुभयो उहाँले। मैले भने हो सर यही छ, तपाईँले एचआइडिसिएललाई नराम्रो कम्पनी भनेर राख्नुभयो 51वटा लिस्टमा भन्दाखेरि तपाईँले 1:1 राइट किन दिनुभएको त भन्दाखेरि उहाँ एकछिन झस्किनु भयो। मैले सर यहाँ मात्र कुरा भएन, फिनान्स कम्पनीहरूलाई तपाईँले राख्नुभएछ त्यो बेला 51वटामा। अब मान्छेहरूले बाहिर त यस्तो कम नामहरू आयो भने लाइन लगाएर पैसा झिक्न थाल्यो भने तिनीहरू टाट पल्टिन्छ, ब्याङ्क्रप्ट हुन्छ, जिम्मेवारी तपाईँ लिने हो भन्दाखेरि यो कुराहरू भयो। त्यसपछि चाहिँ अरू नाम निस्किएन। त्यसले म के भन्छु, नाम साम लिएर कुनैको गुडविल बनाउँछ नि एउटा कम्पनीले कति वर्षपछि, एउटा मान्छेले आफ्नो गुडविल बनाएको हुन्छ, हरेक कुरा हुन्छ। त्यस कारणले यसरी एउटा स्पेसिफिक भएर नभनिकन जेनरलाइज, किनभने यो कुनै व्यक्तिलाई एकजनालाई कारवाही गर्ने होइन कि यो बजारमा जुन एउटा इन्भल्भमेन्ट भइरहेछ यो कुराहरूमा खोजबिन गरेर पत्ता लागेपछि पो त्यो मान्छेको स्पेसिफिक नाम लिएर गर्ने हो, न कि पहिले गरिदिने, उहाँले त पहिले सबै थाहा छ जस्तो गरिदिनु भयो। यो कुरामा अलिकति म सहमत छैन।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। अहिलेलाई भने प्राइम कर्पोरेटमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम कर्पोरेटमा रहेका छौँ र आजको प्राइम कर्पोरेटमा हामी केन्द्रित रहेका छौँ नेपालको सेयर मार्केट र लगानीकर्ताहरूले अपनाउनु पर्ने जुन कुराहरू के के हुन सक्छन् र बजारको अवस्था वास्तविक के हो लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद, thank you.
हामीले अगाडि अब मार्केटको बारेमा कुराकानी गऱ्यौँ, जुन संसदमा उठेका कुराहरूको बारेमा कुराकानी गऱ्यौँ, सँगै अब शङ्का उपशङ्का र यो अविश्वासको वातावरण चाहिँ सेयर मार्केटमा मडारिरहन्छ। किन मडारिरहन्छ अझै पनि सेयर मार्केटमा?
भएको कारण मैले भने कारवाही भएन, कारवाही पनि भयो, फितलो भयो होइन। त्यस कारणले एउटा thanks God भन्छु म होइन, देर आए दुरुस्त आए भन्ने जस्तै सेवन अहिले हिजो मात्र मैले हेरेँ होइन, एउटा क्राइटेरिया बनाउनु भएछ, एउटा त्यो उहाँले आफ्नो विधान जुन छ सेवनको संशोधन गरेर, अब यसमा मैले राम्रो गरी पढ्न पाएको छैन, तर सुरुमा एउटा के छ भने पहिला बिगो बमोजिम जरिवाना र त्यसपछि चाहिँ 1 वर्ष कैद थियो। अहिले बिगो बमोजिम जरिवाना र 1 वर्षको सट्टा 3 वर्ष मेजर, त्यसपछि अरू फलोअप छ त्यही कुराहरूमा, त्यतातिर डिटेलमा नलागौँ, टाइम छैन होइन।
3 वर्ष। हजुर।
तर यो राम्रो कुरा आयो, म चाहिँ यसलाई समर्थन गर्छु, राम्रो कुरा हो।
यो गर्नु पनि पर्ने हो, धेरै लेट भयो। तर सँगसँगै मलाई कहाँ कहाँ अलिकति कुनै कुराहरू गर्दाखेरि अपुरो जस्तो लागिरहेछ।
यो संशोधन गर्नुपर्ने अवस्था किन सिर्जना भयो?
सेभेन यो बजारमा जुन अलिकति बदमासी भइरहेछ नि, संसदमा कुरा उठ्यो, बजारमा पनि कुरा उठिरहेछ, क्लब हाउसमा कुराहरू भइरहेछ, कुनै कम्पनीको सेयर यति पुऱ्याइदिन्छु भन्छन् होइन, यो विभिन्न कुराहरू छ जुन सबैले सुन्छौँ, यो साँचो कुरा हो होइन। म चाहिँ एउटा सेयर लगानीकर्ता, हामी सेयर बजारको कमी कमजोरी, लगानीकर्ताहरूको कमी कमजोरी स्वीकार्नमा मलाई कुनै झिझक छैन। म एकदम फ्रेङ्क मान्छे हो, म स्वीकार्छु यो कमी कमजोरी हामीमा नै छ। त्यो चाहिँ सुधार गर्ने को भन्दाखेरि स्वायत्त संस्था भनेको सेवन धितोपत्र बोर्ड हो, उसले let them do. तर सँगसँगै म यसमा के थप्न चाहन्छु भने यो जुन सर्कुलरहरू आयो होइन, कुराहरू आयो, कसैले प्रोत्साहन नगर्नु स्क्रिप्ट किन्नलाई, स्क्रिप्ट किन्यो यस्तो गऱ्यो भने कारवाही हुन्छ यताउता। म यसमा के थप्न चाहन्छु भने यो कुरा लगानीकर्ताहरूले मात्र किन, सेवन र नेप्सेको कर्मचारीहरूले पनि हुनुपर्ने हो नि त। यो उहाँहरूले पनि त अस्ति एउटा आयो नि, नेप्सेको दुईजना कर्मचारीहरूलाई समाते फोन जब्त भयो भनेर होइन, भनेर त यो पनि कुरा उठ्छ नि बजारमा टाइम टाइममा, त्यहीँको कर्मचारीहरू मिलेछन् भनेर कर्मचारीहरूले पनि बाइन्डिङ गर्नुपर्ने जस्तो लाग्छ मलाई। अब यसमा गरेको छैनन् भने उहाँहरूसँग सेवन धितोपत्र बोर्ड र नेप्सेसँग मेरो के अपिल छ भने आफ्नो कर्मचारीहरूले पनि बाइन्ड गर्नुहोस्, ताकि एउटा कम्प्लिट मेसेज आओस् बजारमा, न कि अधुरो। यो त लगानीकर्ताहरूले मात्र पेलेको जस्तो भयो। लगानीकर्ताहरूले गर्नुहोस्, मैले रोकेको होइन, एकदम राम्रो कुरा, हाम्रो मागै हो यो। तर सँगसँगै तपाईँ कर्मचारीहरूलाई आफ्नो आफ्नो मातहतका कर्मचारीहरूलाई होइन के कसो गर्नुपर्ने, फोनमा एप्स दिँदाखेरि त्यो फोनमै त्यहाँ कन्ट्रोल, जस्तै सर्वोच्चहरूमा यो अदालतहरूमा छ, उहाँले केही गलत मेसेज गर्यो भने त्यहाँ तुरन्तै एप्समा रेकर्ड हुन्छ होइन, गलत हुँदैन। यो केही कुराहरूले विगतबाट सिक लिएको हो। त्यस्तै हाम्रो के भन्छ यो सेवनले किन गर्न सक्दैन होइन। त्यस कारणले स्वच्छ हुनको लागि, म स्वच्छ हुनको लागि राम्रो बोल्छु भने म आफूले स्वच्छ गर्नु पऱ्यो नि। मैले बाहिर हेराउनलाई एउटा to face of a person भने जस्तै र भित्र अर्कै, आफू पनि स्वच्छ भएर हो हामी चाहिँ यसरी कन्ट्रोल गर्छौँ, हो सुध्रिनु पर्यो।
अरूलाई सुधार्नको लागि आफू पनि सुध्रिनुपर्छ भन्ने यहाँको आशय रह्यो।
एक्ज्याक्टली,
अब जुन तपाईँले भन्नुभयो कि यो विधेयकमा इन्साइडर ट्रेडिङमा चाहिँ संलग्न भएको पुष्टि भए बिगो बमोजिमको जरिवाना 3 वर्षसम्म चाहिँ कैद सजाय वा दुवै हुन सक्ने व्यवस्था गरिएको छ भनेर भनिएको छ।
दुवै हजुर हो।
साथसाथै बजारमा जुन सामाजिक सञ्जालतिर त्यही खालको एउटा चर्चा पनि चलिरहेको छ, एउटा वेम पनि चलिरहेको छ कि चर्चा चले जस्तै गलत मानिसहरूको पकडमा पुगेको हो त नेपालको सेयर मार्केट?
म अघि नै भने सीमित केही व्यक्तिहरू छन्
त्यो सीमित व्यक्तिहरू को को हुन् जस्तो लाग्छ यहाँको विचारमा?
होइन, अब त्यो म त नाम लिन सक्दिनँ होइन। बजारमा कहिले एउटा झुन्ड गर्छन्, कहिले अर्को झुन्ड गर्छन्, तर सीमित मान्छे छन्। 65 लाख लगानीकर्ताहरूमा 2000 होलान्, 1000 होलान्, 500 होलान्, त्यो 200 होलान्, त्यति पनि छैन जस्तो लाग्छ मलाई। यो कस्तो लगानीकर्ता हुन्छ भने बजारमा काम गर्दा गर्दा बजारको लुप होल थाहा पाउँछ उनीहरूलाई, कसरी ट्रेडिङ गर्ने, कहाँ फाइदा लिन सकिन्छ, लो क्यापलाई कसरी सेयर किनेर त्यो गर्न सकिन्छ, क्याप्चर गर्न सकिन्छ होइन, भाउ बढाउन सकिन्छ। अब कुनै कम्पनीको सेयर चाहिँ धेरै सर्कुलेटमै छैन, लो क्याप छ, अब त्यो कम्पनीको केही सीमित मात्रा किनेर भाउ बढाउने, कर्निङ गरिदिने, यो कुराहरू हुन्छ होइन, बजारमा हुन्छ। तर तपाईँले म जानकारी दिउँ, मेरो कहीँ पनि 1 रुपियाँ कहीँ केही त्यस्तो छैन। म कुनै ग्रुपसँग मिलेर काम पनि गर्दिनँ। इन्डिभिजुअली मैले के स्क्रिप्ट किने, के स्क्रिप्ट कसैले थाहा पनि हुँदैन होइन। म कुनै ग्रुपसँग मिलेको छैन। र सेयर बजारमा तपाईँले म फेरि जानकारी दिन्छु, सेयर बजारमा सेयर किनबेच बाहेक, नाफा बाहेक म कहीँ क्लास लिएको, कहीँ कसैले टिप दिन लागेको, डिएटिए दिन खोजेको, अथवा तपाईँको यो नयाँ स्टक एक्सचेन्जबाट अथवा यो ब्रोकर लाइसेन्सबाट मेरो कहीँ पनि कहीँ इन्भल्भ छैन। म स्वच्छ भएर बसेको छु र म मन खोलेर बोल्छु र मन खोलेर लगानी गर्छु, किनबेच गर्छु होइन।
केही सर्टेन व्यक्तिको पकडमा चाहिँ सेयर मार्केट छ भनेर भन्न सकिन्छ होइन?
छ छ छ छ तर उहाँहरू चाहिँ सीमित छन्।
सँगै अब
त्यो भनेको मतलब सबै सेयर बजार उहाँहरूको हातमा होइन, त्यो चाहिँ डिस्टर्बेन्स छ, कुराहरू उठ्छ। अब त्यसले के भइरहेछ भने सेयर बजार पुरै सट्टाबाजी हो, जुवा घर हो, अनप्रोडक्टिभ सेक्टर हो भन्ने कुराहरू आइरहेछ। यो स्वच्छ हुनुपर्छ र लगानीकर्ताहरू डिमान्ड र सप्लाईको हिसाबले कमाउन् गुमाउन् त्यो बेग्लै कुरा हो होइन। तर यसरी गर्दाखेरि सबैले डिस्टर्ब भइरहेछ।
हजुर, अब अर्थमन्त्रीमा विष्णु पौडेल आएपछि बजारमा अर्कै रौनक छ होइन? अब यो दिगो होला या नहोला भन्ने खालको एउटा लगानीकर्ताहरूमा कौतूहलता अर्थात् भनौँ एउटा आशंका उब्जिरहेको छ, शङ्का उब्जिरहेको छ।
हजुर हजुर,
यसलाई चाहिँ के भन्नुहुन्छ यसबारेमा यहाँ?
यसमा के भनौँ भने 1881 हुँदाखेरि वहीँ थियो, 3200 हुँदाखेरि पनि उहीँ थियो होइन। त्यो बेला उहाँले खास केही काम गरेको छैनन्। तर त्यो बेला के राम्रो थियो भने मोनिटरी पोलिसी जुन आयो नि, बजार मैत्री होइन, बजारलाई फेभर गर्ने, कोभिडको अगाडि जुन आयो नि कोभिडको टाइममा मोनिटरी पोलिसी एकदम राम्रो। त्यसमा मैले नि अब जुमबाट हामीले गर्नुपर्ने, राष्ट्र ब्याङ्कलाई महाप्रसाद अधिकारीजी हुनुहुन्थ्यो, मैले 12-13वटा बुँदा दिँदाखेरि 5-6वटा बुँदा उहाँले गरिदिनु भएको थियो। त्यो बेला बजार बढेर 3200 भयो। त्यसपछि गभर्मेन्टको समीकरण चेन्ज भयो, 2/3को गभर्मेन्ट एमाले गयो, अरू अरू आयो, माओवादी काङ्ग्रेसहरू आयो, विभिन्न अर्थमन्त्री आए। तर के भयो भने अब यो मोनिटरी पोलिसीलाई अलिकति ट्विस्ट गरेर बिगाडे जस्तो लाग्यो त्यो बेला। म विरोध पनि गरेको थिएँ त्यो बेला 4/12को सिसिडीलाई सिडी कुराहरू, यो त ठिक छ बाफियाको हिसाबले आएको, र अरू माइक्रो फिनान्सले ब्याङ्कले राख्न नपाउने, 20% दिनुपर्ने, फेरि मोनिटरी पोलिसीको रिभ्यूमा 15% दिनुपर्ने, त्योभन्दा बढी 50% रिजर्भ राख्नुपर्ने, रिस्क वेटेज 100लाई 150 गरिदिनु भयो होइन। 4/12को नीतिहरू, अनि यो लगानी के अरे 4/12को नीति संस्थागत लगानीकर्ताले पनि क्याप लाग्यो एउटा होइन। यो गर्दाखेरि बजार एउटा तहल्का मच्यो होइन, र बजारमा सेल आयो, ब्याज रेट बढ्यो। अब बजारमा के हुन्छ भने त्यो बेला सिसिडीबाट सिडी गर्दाखेरि सिसिडी क्रेडिट कोर डिपोजिट भनेर त्यो कोर मुटु निकालिदिँदाखेरि के भने सिडी चाहिँ क्रेडिट डिपोजिट 85 थियो, 90 गरिदिनु भयो, तर 95 त त्यो बेला अलरेडी थियो ब्याङ्कको, भनेर लोन दिन पाएनन्। ब्याज डिमान्ड र सप्लाईको हिसाबले ब्याज बढ्यो, 15-16%सम्म भयो, 7-8%मा इन्जोय गरिरहेको थियो जुन लगानीकर्ता, 15% हुने बजार क्र्यास भयो र सेयर बेचेर 4 बार एउटा ब्याङ्कमा 4 करोड, तिनवटा ब्याङ्कमा 12 करोड, तिनवटा ब्याङ्कमा 4-4 करोड, तिनवटा ब्याङ्कमा लिनु पर्यो। लिँदाखेरि त्यहाँ सेयर बेचेर लिन जाँदाखेरि पैसै छैन भनेर बजार सप्लाई आयो, सानो लगानीकर्ताहरू बिचराहरू त्यसैमा बरालिए होइन। सुरुदेखि मैले विरोध गरेँ हो यो। त्यो बेला बजार चाहिँ 3200को 1800मा आयो, 44 खर्बको पुँजीकरण 28 खर्बमा झऱ्यो। त्यो बेला 16 खर्ब रुपियाँ तपाईँको बजारको स्वात्तै भयो, हटायो, हरायो। Where did the money goes भन्दाखेरि भ्यापर्ड, आकाशमा उडेर गयो जस्तो भयो। त्यसपछि चाहिँ बजार प्रब्लम भएको हो। र अहिले आएर के भयो भन्दाखेरि तपाईँको क्वेसनमा आउँछु अब म। अहिले फेरि समीकरण चेन्ज भयो। फर्स्ट अब भोटिङको पावर यो के अरे भन्छ, चुनाव जितेको पार्टीको हिसाबले ठुलो पार्टी 1 नम्बर 2 नम्बर दुवैजना गभर्मेन्टमा हातेमालो गरे, 7 बुँदे सम्झौता गरे, 3 वर्ष चलाउँछु भने। र त्यसपछि चाहिँ फर्स्ट हाफमा हाम्रो ओलीजी हुनुभयो, उहाँको टिम भयो, सेकेन्ड हाफमा अब देउवाजी को हुनुहुन्छ त्यो भयो। अब हामीलाई के लगानीकर्ताहरू यसबाट के असर पर्यो भन्दाखेरि 3 वर्षको सरकार त आयो, पहिला त 6-6 महिनामा 5-5 महिनामा अर्थमन्त्री चेन्ज हुने, झगडा हुने, अर्थमन्त्री गभर्नरको ट्याग नमिल्ने होइन, पोलिसी नआइदिने, यो हामी 3 वर्षदेखि हेरिरहेको थियौँ। 3 वर्षदेखि मार्केट त ध्वस्ती भयो नि, सबैले मुख मलिलो थियो, मास साइकोलोजी विक थियो, ब्याङ्कमा पैसा थुप्रिँदै गयो सरको ब्याजले गरेर, अनि लगानीकर्ताहरू लोन लिन पनि चाहेनन् होइन। गर्दा गर्दा अहिले 10-12 खर्ब रुपियाँ ब्याङ्कसँग थुप्रेछ अहिले होइन। हिजो मात्र राष्ट्र ब्याङ्कले रिपो गरेर 1 खर्ब रुपियाँ लियो ब्याङ्कहरूसँग। यस्तो अवस्था छ अहिले। बजार ब्याज रेट पनि सस्तो भयो होइन, अब सिङ्गल डिजिटमा 9-9.5%मा मजाले ब्याज पाउँछ, ब्याङ्कमा पैसाहरू पनि छ। सँगसँगै के गरिदियो भने यो अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्री ओलीजी र गभर्नर एउटा लाइन ट्र्याक मिल्यो कि एउटा ट्र्याक मिल्दाखेरि फास्ट ट्र्याकमा काम भइरहेछ अहिले। मोनिटरी पोलिसी पनि त्यही हिसाबले आयो। जे जे हाम्रो कुराहरू थियो धेरै कुराहरू सम्बोधन भयो। बजारलाई, सेयर बजारलाई मात्र होइन, माइक्रो लेभलमा होइन, म्याक्रो लेभलमा पनि सपोर्टहरू आयो। जस्तै उद्योग धन्दा व्यापारलाई पनि उहाँहरूको सेयर रिन्यू गरिदियो, 1.2 त्यो खराब लोनमा राख्नुपर्ने एनपिएलहरूमा त्यो 1.1 गरिदियो, त्यसले धेरै भयो। त्यो लोन पनि रिन्यू गर्न पाइने। माइक्रो फिनान्सले तपाईँको एकजनाले माइक्रो फिनान्समा लोन लिन पाउने, दुईजना दुई ठाउँबाट पनि लिन पायो। यो गर्दाखेरि माइक्रो फिनान्सले पनि टेवा पुग्यो। यो सबैले गर्दाखेरि त्यो बिहान एकदम क्लाउडी, डार्क क्लाउड होइन, अन्ध्यारो, कहिले उज्यालो नहुने टाइपको वातावरण चाहिँ अचानक चाहिँ सनी डे भयो होइन। अब यो सबै ट्राई मिल्दाखेरि त्यो तपाईँको प्रधानमन्त्री, अर्थमन्त्री र गभर्नर, त्यसपछि यो मोनिटरी फलोड बाई राम्रो मोनिटरी पोलिसी, ब्याङ्कमा फेभरेबल र यो सेयर बजारलाई सबभन्दा यो कुरा एक ठाउँमा राख्नुहोस्, एक ठाउँमा अर्को के राख्नुहोस् भने एउटा तराजुमा ब्याज रेट। ब्याज रेट पहिलाको जुन थियो, जब जब ब्याज रेट घटेछ सेयर बजार चाहिँ बुलिस भएछ। अहिले पनि त्यो कुराहरूले गर्दाखेरि बजारमा आयो। हामी त्यो कुरा विश्वास गर्ने कि यो बजारमा चलखेल भइरहेछ, बदमासी भइरहेछ, यो भइरहेछ, अब भूकम्प आउँछ।
अब यो मार्केटलाई फेभर गर्ने, मार्केटको फेभरमा सबै कुराहरू आइरहेको छ होइन, सबै कुराहरू राम्रो हुँदै गइरहेको छ, ब्याजदर घटिरहेको छ, सरकारी पक्ष भनौँ सम्बन्धित निकायहरू पनि सेयर मार्केटको पक्षमा हुनुहुन्छ, सबै कुराहरू राम्रो हुँदा हुँदै गर्दाखेरि पनि अझै पनि अब यो मार्केट कतिको दिगो हुन्छ या हुँदैन भन्ने खालको लगानीकर्ताहरूको प्रश्न र एउटा कौतूहलता पनि रहेको छ।
एक्ज्याक्ट, हजुर, हो हो हो, हजुर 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 हजुर।
यहाँलाई के लाग्छ, कतिको दिगो होला?
मैले के भन्छु भने जबसम्म ब्याज रेट सिङ्गल रेटमा हुन्छ सबभन्दा एक नम्बर त्यो हो। दोस्रो चाहिँ गभर्मेन्टको स्टेबिलिटी। 3 वर्ष हाम्रो नेपालमा एकपल्ट पढेको थिएँ, 25 वर्षमा 33वटा प्रधानमन्त्री चेन्ज भएको थियो भनेर एउटा डाटा हेरेको थिएँ कहीँ मैले, होइन एक्ज्याक्टली मलाई थाहा छैन, तर त्यही लगभग होला। अहिले पनि त हेर्नुहोस् न, यो 2-3 वर्षमा कतिवटा अर्थमन्त्री चेन्ज भयो होइन, र यो कुराहरूले गर्दा काम पनि भएन होइन।
हस्, धन्यवाद यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
Thank you, नमस्ते।
दर्शकवृन्द, आजको प्राइम कर्पोरेटमा हामीले नेपालको सेयर बजारको अवस्था र वास्तविकता के हो, अबको मार्केट के कसरी चाहिँ अगाडि बढ्नुपर्छ, आएका विधेयकहरू के कसरी चाहिँ अगाडि बढ्यो भनेदेखि चाहिँ साना लगानीकर्ताहरू अर्थात् सेयर लगानीकर्ताहरूको लागि राम्रो हुन्छ लगायतका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।